रेडी। नमस्कार।
नमस्ते हजुर, जय होस्।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर अहिलेसम्म।
आज पत्रकार सम्मेलन गर्नुभएको थियो गुरु, के का लागि?
यो सञ्जालहरूबाट मलाई धम्कीहरू आइरहेको छ अनि अब नेपाल सरकार प्रधानमन्त्रीज्यूलाई पनि म केही दिनमा भेट्ने प्लान गर्दैछु र यो कसले गर्यो किन गर्यो भन्ने कुरा पनि यो खोजी गर्दैछु हैन। अहिले मैले चाहिँ सरकारको माध्यमहरू कुनै पनि चाहिँ माध्यमहरूमा मैले खबर गरेको छैन। म अहिले गोप्य नै जान चाहन्छु र त्यो जसले गरेको छ त्यो कुरालाई पत्ता लगाएर मात्र म बाहिर प्रधानमन्त्री समक्ष र गृहमन्त्री समक्ष चाहिँ त्यो पेश गर्छु भन्ने म त्यति चाहिँ मैले हिम्मत लिएको छु।
यहाँ त धर्मगुरु पनि हुनुहुन्छ होइन?
हजुर।
विश्व हिन्दू महासङ्घहरू पनि यहाँ छन्। तपाईँले धार्मिक सङ्घ संस्थामा चाहिँ यो प्रश्न किन उठाउनु भएन?
हजुर। धार्मिक संस्थामा भन्दा पनि मलाई अहिले तत्कालै आएको भएर मैले यो कुराहरू उठाएको छुइनँ। हाम्रो धार्मिक कुराहरूमा धेरै गुरुहरूलाई प्रहार भइसकेको छ, धेरै मातापिताहरूलाई पनि प्रहार भइराखेको छ। मैले योभन्दा 3 वर्ष अगाडि पनि धेरै धार्मिक हाम्रा नेपालमा भएका धर्मगुरुहरू, धर्मपिताहरू, माताहरूसँग पनि मैले कुराकानी गरेँ, तर उहाँहरूले मेरो कुराहरू सुनाइ गर्नु भएन, सुन्नु पनि चाहनु भएन। मैले उहाँहरूलाई के भनेको थिएँ भने हामी एकताको बाटोमा जाउँ र हामी एकताको बाटाले कुनै पनि धर्म, मुस्लिम क्रिस्चियन धर्महरू सबै धर्मलाई एकता ल्याउँ र देश बचाउँ, स्वर्ग जस्तो पशुपति बचाउँ भन्ने भावनामा हिँडिराखेको छु अहिलेसम्म।
जस्तो यो यहाँलाई धम्की दिनेहरू चाहिँ को थिए?
धम्की दिने अब यही भनेर म नाम किटन गर्न चाहन्न, केही दिनभित्रमा त्यो नाम पनि म गर्छु र रेकर्ड पनि अब चाहिँ खोज्ने मैले प्रयास गर्दैछु र किनभने रेकर्ड हुनु पर्यो अनि त्यो कसले धम्की दियो भन्ने कुरा त्यो पनि म प्रमाण ल्याउँछु केही दिनभित्रमा। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने भोलि मलाई पर्यो भने अर्को गुरुलाई पनि पर्न सक्छ, भोलि हिन्दू धर्म सङ्गठनका भक्तहरू सबैलाई पर्न सक्छ, कुनै पनि भक्तलाई पर्न सक्छ भन्ने कुरा पनि मैले यो सोचेको छु।
जसरी धम्की आइरहेको छ होइन, धम्की चाहिँ कस्तो प्रकारको धम्की छ?
हजुर। मैले एउटा भनौँ न हाम्रो इन्डियाको जुन पशुपतिनाथमा पुजारीजी राखिएको थियो हैन, त्यो पुजारीजीको चाहिँ मैले के भनेको भनेदेखि जसरी हाम्रो नेपालमा नेपाली 2 करोड 75 लाख भक्त होइसिन्छ, उहाँहरू हामी नेपालीले पूजा गर्न पाउनुपर्छ, जुन छिमेकी वर्गको भत्तालाई घटाउनुपर्छ भन्ने मैले त्यति मात्र एउटा शब्द प्रयोग गरेको थिएँ। त्यही शब्दको हो कि या चाहिँ अब भनौँ साना सिपाही वर्गहरूलाई चाहिँ डिएसपी, इन्सपेक्टर, आइजिबी बनाउनु पर्छ भन्दाखेरि त्यो विषयले हो कि त्यो दुईटा विषयमा एउटाले चाहिँ कुनै न कुनै थुरुपबाट चाहिँ त्यो धम्की दिएको जस्तो मलाई लागेको छ। म त्यो धम्कीदेखि डराएको पनि छैन, किनभने म एक रत्ती डराएको छैन। म एउटा शरीर हो, जहाँ गएर मरे पनि मलाई चिन्ता छैन। चिन्ता के छ भने पशुपति स्वर्गद्वारिकामा हामी जन्मेका सन्तान, हामी स्वर्गद्वारिकाका सन्तान हौँ। हाम्रो स्वर्ग जस्तो फुल नमरोस् नओइलियोस् भन्ने मेरो कामना गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई पनि र विभिन्न प्रकारको मिडियाकर्मीज्यूलाईहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू सत्यको बाटो हिँड्नुहोस्, सत्यको युगको बाटो हिँड्नुहोस्। कुनै पनि भक्तले राम्रो कुरा गर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ बढी विज्ञापन गर्नु पर्यो, हाम्रो संस्कार र संस्कृतिलाई धेरै विज्ञापन गर्नु पर्यो। हामी विभिन्न प्रकारको छाडा प्रकृतिको चाहिँ तपाईँको चाहिँ न्युजहरू हाल्नु भएन, छाडा प्रकृतिहरू लेख्नु भएन। यसमा हामीले यति भन्दाखेरि पनि हाम्रा विभिन्न प्रकारका मिडियाले उल्टो हामी भगवानका भक्तलाई पनि प्रहार गर्ने गरेका छन्। एउटा न एउटा माध्यमबाट हामीले त्यो कुरा सुनिराखेका छौँ र म आफै भगवानको भक्त भएको कारणले अब मिडियाकर्मीहरूसँग म चाहिँ अब भनौँ न आफ्नो दुःख मैले कोहीसँग पनि ठगेर चाहिँ त्यो गरेको छैन। मिडियामा चाहिँ सँगै हिँड्यो भनेदेखि विभिन्न प्रकारको आरोपहरू मलाई लागिराखेको छ। कि त हामी साधु सन्तुले चाहिँ के मिडियाकर्मीसँग हिँड्न नहुने, हामीले देश अप्ठ्यारो पर्दाखेरि राजनीति गर्न नहुने हो र? अब हामीले मैले बुझेको चाहिँ के छ भने नेपाली भक्तले युवाहरू मिल्नु पर्यो, साधु सन्तु मिल्नु पर्यो, सबै मिलेर चाहिँ देश बचाउने र देशको उन्नति प्रगति एउटा फुलको थुङ्गालाई चाहिँ हामीले च्यात्न हुँदैन भन्ने कुरा पनि सोच्नुपर्छ। हाम्रो जुन मुलुकमा एउटा सात प्रदेश ल्याउनु भनेको यो देवलोकलाई ठुलो दुर्घटना, अहिले हामी त्यो दुर्घटनातिर गइराखेका छौँ। हाम्रो छिमेकी वर्गले कहिले बुद्धको नाम लिएर चाहिँ आतङ्क फैलाइराखेको छ, कहिले लिपुले कालापानी विषयलाई लिएर आतङ्क फैलाइराखेको छ। भोलि पशुपति स्वर्गद्वारिका पनि मेरो भन्न बेर छैन भनेरै मैले त्यो पुजारीले चाहिँ हटाउनु पर्छ भनेको यो कुरा हो। तर नहटाउँदा पनि केही छैन। तर उहाँ
होइन, यो पशुपतिको बारेमा गुरु अलिकति मैले नबुझेको। पशुपतिमा मूल भट्ट र भट्टहरू भारतीय छन् भन्ने कुरा जहाँ यहाँले उठाइरहनु भएको छ, तर नेपालमा मात्र नभएर भारतका पनि विभिन्न तीर्थस्थलमा नेपाली पुजारीहरू हुनुहुन्छ नि, यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
मैले उहाँहरूको पनि मैले भनिहालेँ नि, पशुपतिमा मात्र विदेशी भट्टलाई मात्र पूजा गर्न दिन्छ भने तपाईँको मनोकामनामा किन दिएन, दक्षिणकालीमा किन राखिएन, सबै ठाउँमा राखौँ न त विदेशी पुजारी। अनि त्यो कारणले गर्दाखेरि यो द्वन्द्वको स्थिति बनाउने भोलि चाहिँ हाम्रो छिमेकी मुलुकले त भोलि तपाईँको चाहिँ उसले सहयोग गर्दाखेरि जुन अहिले भनौँ न गौतम बुद्धको हिसाबले त हाम्रो छिमेकी वर्गले धेरै सहयोग गरेको छ। त्यो सहयोग गरेको कारणले गर्दा मेरो मुलुकमा जन्मिएको बुद्ध भन्ने कुरा आइसक्यो। भोलि पशुपतिनाथमा चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ एउटा भिजेल बनाएर लिएर जाँदाखेरि एउटा चाहिँ छिमेकी मुलुकको चाहिँ सबै दुर्घटना भयो। त्यति सत्यको शक्तिको भूमि छ यो हाम्रो स्वर्ग जस्तो पवित्र संसारको जगतलाई बचाएर राख्ने पशुपति स्वर्ग द्वारिका, द्वारिकामा जन्मेका हामी सुपुत्र हौँ, हामी सुपुत्रिनीहरू हौँ। अब हामीले स्वर्ग जस्तो पवित्र भूमि कसरी बचाउने, हामीले अब युवा युवतीले सोच्ने बेला आएको छ। र सम्पूर्ण धर्मका भक्तहरूलाई के भन्न चाहन्छु भने तपाईँ सत्यताको बाटोमा हिँड्नुहोस्, अब गलतको बाटोमा नहिँड्नुहोस्। हामी विदेशी छिमेकी मुलुकले एक छाक दिन्छ, छिमेकी मुलुकले एउटा एक सरो चाहिँ तपाईँको धोती दिन्छ भन्ने हिसाबले नजानुहोस्। हामी आफ्नो स्वर्ग जस्तो पशुपति स्वर्गद्वारिका कसरी बचाउने, हामी सम्पूर्ण धर्मवासीहरू, किसान धर्मलाई पनि म मान्छु, बुद्ध धर्म पनि मान्छु, सबैको बराबर। अनि अर्को कुरा के छ भने, अर्को मैले एउटा कुरा के उठाएको थिएँ भने यो धेरै परिवारदेखि अन्न।
रेडी। नमस्कार,
नमस्ते हजुर, जय होस्।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर अहिलेसम्म।
आज पत्रकार सम्मेलन गर्नुभएको थियो गुरु, के का लागि?
यो सञ्जालहरूबाट मलाई धम्कीहरू आइरहेको छ। अनि अब नेपाल सरकार प्रधानमन्त्रीज्यूलाई पनि म केही दिनमा भेट्ने प्लान गर्दैछु र यो कसले गर्यो किन गर्यो भन्ने कुरा पनि यो खोजी गर्दैछु होइन। अहिले मैले चाहिँ सरकारको माध्यमहरू कुनै पनि चाहिँ माध्यमहरूमा मैले खबर गरेको छैन। म अहिले गोप्य नै जान चाहन्छु र त्यो जसले गरेको छ त्यो कुरालाई पत्ता लगाएर मात्र म बाहिर प्रधानमन्त्री समक्ष र गृहमन्त्री समक्ष चाहिँ त्यो पेस गर्छु भन्ने म त्यति चाहिँ मैले हिम्मत लिएको छु।
यहाँ त धर्मगुरु पनि हुनुहुन्छ होइन, विश्व हिन्दू महासङ्घहरू पनि यहाँ छन्।
हजुर
तपाईँले धार्मिक सङ्घ संस्थामा चाहिँ यो प्रश्न किन उठाउनु भएन?
हजुर, धार्मिक संस्थामा भन्दा पनि मलाई अहिले तत्कालै आएको भएर मैले यो कुराहरू उठाएको छुइनँ। हाम्रो धार्मिक कुराहरूमा धेरै गुरुहरूलाई प्रहार भइसकेको छ, धेरै मातापिताहरूलाई पनि प्रहार भइराखेको छ। मैले योभन्दा 3 वर्ष अगाडि पनि धेरै धार्मिक हाम्रा नेपालमा भएका धर्मगुरुहरू, धर्मपिताहरू, माताहरूसँग पनि मैले कुराकानी गरेँ, तर उहाँहरूले मेरो कुराहरू सुनाइ गर्नु भएन, सुन्नु पनि चाहनु भएन। मैले उहाँहरूलाई के भनेको थिएँ भने हामी एकताको बाटोमा जाउँ र हामी एकताको बाटाले कुनै पनि धर्म, मुस्लिम क्रिस्चियन धर्महरू सबै धर्मलाई एकता ल्याउँ र देश बचाउँ, स्वर्ग जस्तो पशुपति बचाउँ भन्ने भावनामा हिँडिराखेको छु अहिलेसम्म।
जस्तो यो यहाँलाई धम्की दिनेहरू चाहिँ को थिए?
धम्की दिने अब यही भनेर म नाम किटन गर्न चाहन्न, केही दिनभित्रमा त्यो नाम पनि म गर्छु र रेकर्ड पनि अब चाहिँ खोज्ने मैले प्रयास गर्दैछु। र किनभने रेकर्ड हुनु पर्यो अनि त्यो कसले धम्की दियो भन्ने कुरा त्यो पनि म प्रमाण ल्याउँछु केही दिनभित्रमा। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने भोलि मलाई पर्यो भने अर्को गुरुलाई पनि पर्न सक्छ, भोलि हिन्दू धर्म सङ्गठनका भक्तहरू सबैलाई पर्न सक्छ, कुनै पनि भक्तलाई पर्न सक्छ भन्ने कुरा पनि मैले यो सोचेको छु।
जसरी धम्की आइरहेको छ होइन, धम्की चाहिँ कस्तो प्रकारको धम्की छ?
हजुर, मैले एउटा भनौँ न हाम्रो इन्डियाको जुन पशुपतिनाथमा पुजारीजी राखिएको थियो होइन, त्यो पुजारीजीको चाहिँ मैले के भनेको भनेदेखि जसरी हाम्रो नेपालमा नेपाली 2 करोड 75 लाख भक्त होइसिन्छ, उहाँहरू हामी नेपालीले पूजा गर्न पाउनुपर्छ, जुन छिमेकी वर्गको भट्टलाई हटाउनुपर्छ भन्ने मैले त्यति मात्र एउटा शब्द प्रयोग गरेको थिएँ। त्यही शब्दको हो कि या चाहिँ अब भनौँ साना सिपाही वर्गहरूलाई चाहिँ डिएसपी, इन्सपेक्टर, आइजिबी बनाउनु पर्छ भन्दाखेरि त्यो विषयले हो कि, त्यो दुईटा विषयमा एउटाले चाहिँ कुनै न कुनै थुरुपबाट चाहिँ त्यो धम्की दिएको जस्तो मलाई लागेको छ। म त्यो धम्कीदेखि डराएको पनि छुइनँ, किनभने म एक रत्ती डराएको छुइनँ। म एउटा शरीर हो, जहाँ गएर मरे पनि मलाई चिन्ता छैन। चिन्ता के छ भने पशुपति स्वर्गद्वारिकामा हामी जन्मेका सन्तान, हामी स्वर्गद्वारिकाका सन्तान हौँ। हाम्रो स्वर्ग जस्तो फुल नमरोस् नओइलियोस् भन्ने मेरो कामना गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई पनि र विभिन्न प्रकारको मिडियाकर्मीज्यूलाईहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू सत्यको बाटो हिँड्नुहोस्, सत्यको युगको बाटो हिँड्नुहोस्। कुनै पनि भक्तले राम्रो कुरा गर्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ बढी विज्ञापन गर्नु पर्यो, हाम्रो संस्कार र संस्कृतिलाई धेरै विज्ञापन गर्नु पर्यो। हामी विभिन्न प्रकारको छाडा प्रकृतिको चाहिँ तपाईँको चाहिँ न्युजहरू हाल्नु भएन, छाडा प्रकृतिहरू लेख्नु भएन। यसमा हामीले यति भन्दाखेरि पनि हाम्रा विभिन्न प्रकारका मिडियाले उल्टो हामी भगवानका भक्तलाई पनि प्रहार गर्ने गरेका छन्। एउटा न एउटा माध्यमबाट हामीले त्यो कुरा सुनिराखेका छौँ र म आफै भगवानको भक्त भएको कारणले मिडियाकर्मीहरूसँग म चाहिँ अब भनौँ न आफ्नो दुःख मैले कोहीसँग पनि ठगेर चाहिँ त्यो गरेको छैन। मिडियामा चाहिँ सँगै हिँड्यो भनेदेखि विभिन्न प्रकारको आरोपहरू मलाई लागिराखेको छ। कि त हामी साधु सन्तुले चाहिँ के मिडियाकर्मीसँग हिँड्न नहुने, हामीले देश अप्ठ्यारो पर्दाखेरि राजनीति गर्न नहुने हो र? अब हामीले मैले बुझेको चाहिँ के छ भने नेपाली भक्तले युवाहरू मिल्नु पर्यो, साधु सन्तु मिल्नु पर्यो, सबै मिलेर चाहिँ देश बचाउने र देशको उन्नति प्रगति एउटा फुलको थुङ्गालाई चाहिँ हामीले च्यात्न हुँदैन भन्ने कुरा पनि सोच्नुपर्छ। हाम्रो जुन मुलुकमा एउटा सात प्रदेश ल्याउनु भनेको यो देवलोकलाई ठुलो दुर्घटना। अहिले हामी त्यो दुर्घटनातिर गइराखेका छौँ। हाम्रो छिमेकी वर्गले कहिले बुद्धको नाम लिएर चाहिँ आतङ्क फैलाइराखेको छ, कहिले लिपुले कालापानी विषयलाई लिएर आतङ्क फैलाइराखेको छ। भोलि पशुपति स्वर्गद्वारीका पनि मेरो भन्न बेर छैन भनेरै मैले त्यो पुजारीले चाहिँ हटाउनु पर्छ भनेको यो कुरा हो। तर नहटाउँदा पनि केही छैन। तर उहाँ
होइन, यो पशुपतिको बारेमा गुरु अलिकति मैले नबुझेको, पशुपतिमा मूल भट्ट र भट्टहरू भारतीय छन् भन्ने कुरा जहाँ यहाँले उठाइरहनु भएको छ, तर नेपालमा मात्र नभएर भारतका पनि विभिन्न तीर्थस्थलमा नेपाली पुजारीहरू हुनुहुन्छ नि, यहाँले चाहिँ यसलाई कसरी लिनुभएको छ?
मैले उहाँहरूको पनि मैले भनिहालेँ नि, पशुपतिमा मात्र विदेशी भट्टलाई मात्र पूजा गर्न दिन्छ भने तपाईँको मनोकामनामा किन दिएन, दक्षिणकालीमा किन राखिएन, सबै ठाउँमा राखौँ न त विदेशी पुजारी। अनि त्यो कारणले गर्दाखेरि यो द्वन्द्वको स्थिति बनाउने भोलि चाहिँ हाम्रो छिमेकी मुलुकले त भोलि तपाईँको चाहिँ उसले सहयोग गर्दाखेरि जुन अहिले भनौँ न गौतम बुद्धको हिसाबले त हाम्रो छिमेकी वर्गले धेरै सहयोग गरेको छ। त्यो सहयोग गरेको कारणले गर्दा मेरो मुलुकमा जन्मिएको बुद्ध भन्ने कुरा आइसक्यो। भोलि पशुपतिनाथमा चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको चाहिँ एउटा भिजेल बनाएर लिएर जाँदाखेरि एउटा चाहिँ छिमेकी मुलुकको चाहिँ सबै दुर्घटना भयो। त्यति सत्यको शक्तिको भूमि छ यो हाम्रो स्वर्ग जस्तो पवित्र संसारको जगतलाई बचाएर राख्ने पशुपति स्वर्ग द्वारिका, द्वारिकामा जन्मेका हामी सुपुत्र हौँ, हामी सुपुत्रिनीहरू हौँ। अब हामीले स्वर्ग जस्तो पवित्र भूमि कसरी बचाउने, हामीले अब युवा युवतीले सोच्ने बेला आएको छ। र सम्पूर्ण धर्मका भक्तहरूलाई के भन्न चाहन्छु भने तपाईँ सत्यताको बाटोमा हिँड्नुहोस्, अब गलतको बाटोमा नहिँड्नुहोस्। हामी विदेशी छिमेकी मुलुकले एक छाक दिन्छ, छिमेकी मुलुकले एउटा एक सरो चाहिँ तपाईँको धोती दिन्छ भन्ने हिसाबले नजानुहोस्। हामी आफ्नो स्वर्ग जस्तो पशुपति स्वर्गद्वारीका कसरी बचाउने, हामी सम्पूर्ण धर्मवासीहरू, किसान धर्मलाई पनि म मान्छु, बुद्ध धर्म पनि मान्छु, सबैको बराबर। अनि अर्को कुरा के छ भने, अर्को मैले एउटा कुरा के उठाएको थिएँ भने यो धेरै परिवारदेखि अन्नहरू जुन मन्दिरमा चामलहरू फ्याँक्न हुँदैन, त्यो चाहिँ कसैलाई भोजन त गर्ने या भोजनेश्वरी आमालाई हामीले मान्नुपर्छ भन्ने पनि कुरा गरेँ, त्यसमा पनि मलाई विरोधै आएको हो। अर्को कुरा हजुर
होइन, अलि मैले अलिकति नबुझेँ। जस्तो भोजनेश्वरी भनेर हाम्रो शास्त्रमा त उल्लेख छैन, जस्तो यसलाई अन्नपूर्ण भन्ने छ होइन, त्यो अन्नपूर्ण र भोजनेश्वरी भने एउटै हो?
एउटै हो त्यो। भोजन भनेको एउटा भोजन त दिने, एउटा अन्नको उत्पादन गर्ने, एउटा अन्नेश्वरी भनेको चाहिँ अन्नलाई उत्पादन नभइकन त भोजन हुँदैन।
कसरी?
होइन, यो सबै कुरालाई जोडेर हामीले चाहिँ भगवान्को भक्तहरूले चाहिँ हामीले त्यसरी उच्चारण गर्ने गरेका छौँ। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने हामी विभिन्न प्रकारको धर्म सङ्गठनहरू भक्तजीहरू हुनुहुन्छ, म विनम्र अनुरोध गर्न चाहन्छु, पहिला स्वर्ग जस्तो पवित्र भूमि बनाऊ। यहाँ राजा महाराजा जो आए पनि हामीले पाउने केही होइन। हामीलाई शान्तिसँग बाँच्नु पर्यो, शान्तिसँग हिँड्नु पर्यो, शान्तिको एउटा फुलको थुङ्गा राख्नु पर्यो। तपाईँ हजुरलाई म एउटा कुरा भन्छु, किनभने वीरेन्द्र सरकारको पालादेखि वीरेन्द्र सरकारको वंश गएपछि यो देवलोक धेरै अशान्तिक भएको छ, धेरै सह गइसकेको छ। स्वर्ग जस्तो पवित्र स्थललाई हामीले भुलिसकेका छौँ। त्यस कारणले गर्दाखेरि म के भन्छु, सम्पूर्ण धर्मवासीहरू जुन प्रकारको धर्मको कुरा गर्नुहुन्छ तपाईँहरू हो, धर्म मात्र बचाउने कुरो होइन, यो अहिले स्वर्ग जस्ती पवित्र विश्वभूमि आमा बचाउँ, हाम्रो देवलोक पशुपतिनाथ बचाउँ भन्ने हामीले सोच्नुपर्छ। हामी कुनै धन दौलतमा कुरा होइन, हाम्रा भनौँ बाजे बराजुले जोगाएको सम्पत्तिलाई हामीले आफ्ना नाति पलातीहरूलाई जोगाएर राख्नुपर्छ भन्ने हाम्रो मान्यता होस्। हामी डलरको खेती नगरौँ, डलरमा सुत्ने काम नगरौँ, सुनको पलङ र डलरमा सुत्छु भन्ने कसैले पनि नसोचौँ। मैले त्यो सोचेको भए म 2 दिनमा 1 घन्टामा पनि मैले सुनको डलरमा सुत्थेँ होला, तर मलाई त्यो चाहिएन, किनभने मैले बाल बच्चा सबै त्यागेर हिँडेको छु।
होइन, अर्को कुरा मैले अलिकति नबुझेको, आदि शङ्कराचार्य महाराजले नेपाल आएर धेरै किसिमका पूजा पद्धति बसाल्नु भएको कुरा शास्त्रीय रूपमा आएको छ।
हजुर।
अब यहाँले यो कुरा गरिरहँदा कुन आदि शास्त्रमा छ वा अरू के कारण छ?
हाम्रो भगवानको भक्तिले के भन्छ भनेदेखि भगवानले जुन भनेको कुरा चाहिँ यो शास्त्रमा लेखिएको अलिकति मात्र मिल्छ, सबै कुरा विश्वास त छैन।
अनि आदि शङ्कराचार्यले बसाएको पूजा पद्धतिलाई के भन्नुहुन्छ?
अनि अब यति उहाँले गरेको पूजालाई केही कुरामा मैले त्यो पनि मण्डन गर्छु होइन, केही दिनपछि त्यो मण्डन गरेर म कुरा गर्छु। तपाईँलाई एउटै कुराको म जानकारी के गराउँछु भने एउटा स्वर्ग जस्तो एउटा उज्यालो भनेको रात र दिन छ, दुई मात्र हो। पुरुष र महिला भनेको दुई वर्ग हो। यहाँ हामी जातको द्वन्द्व गरेर उसले पानी छोयो, उसले पानी छोयो, अन्न छोयो, यस्तो प्रकारको गर्दाखेरि द्वन्द्वको स्थिति ल्याइयो। यो द्वन्द्वको स्थिति हटाउनुपर्छ र नयाँ नयाँ भावनाले नयाँ नीतिले चाहिँ बाल बच्चा युवा मैले खोजिराखेको छु, युवाले देश चलाउनुपर्छ, साधु सन्तुले देश चलाउनुपर्छ।
होइन, मैले भन्न खोजेको पशुपतिनाथ लगायत देशका सम्पूर्ण मठ मन्दिरका पूजा पद्धतिमा धेरै चिजहरूमा चाहिँ आदि शङ्कराचार्यले बसाल्नु भएको कुरा छ।
अब
यहाँले चाहिँ अहिले बोलिरहँदा चाहिँ यो कस्तो चाहिँ शब्द हो?
यो अब उहाँले गरेको पूजामा चाहिँ के भने उहाँहरूले धेरै गलत गर्नुभएको छ। जुन ज्योतिषी वर्ग हुनुहुन्छ, जुन बाहुन वर्गहरू हुनुहुन्छ, जुन गुरुहरू हुनुहुन्छ, उहाँहरूले कसरी गल्ती गर्नु भने अन्न जुन भोजन गर्ने अन्नलाई तपाईँको चाहिँ निधारमा टिका लगाएर त भगवान त दर्शन हुँदैन नि त। तपाईँ कसैलाई भोजन दिनुभयो भने कति खुसी हुन्छ, कति आशीर्वाद पाइन्छ, करोडौँ आशीर्वाद पाइन्छ नि। मैले तपाईँलाई भोक लाग्यो, तपाईँलाई भोक लागेको छ, मैले तपाईँलाई एक मुठी चामल दिएँ भनेर खोले पकाएर खानुभयो भने कति दिनसम्म तपाईँ बाँच्न सक्नुहुन्छ?
अक्षता लाउनु हुँदैन? होइन, मैले भने अक्षता चाहिँ के हो त?
अचेता लाउन हुँदैन। तपाईँले टिका जुनसुकै लाउनुहोस्, टिकै लगाउनु पर्छ भन्ने छैन नि त। तपाईँको मनमा मन्दिरमा भगवान छन्।
जस्तो हामीले विजयादशमीमा 10 दिनसम्म नवरात्र बसेर त्यो विजयादशमीको दशमीको दिनमा आफ्नो मूल घरमा पूजा गरेर जुन परम्परा छ त्यहाँ त टीका लगाइन्छ नि, यहाँले के भन्न खोज्नुभयो?
हजुर गरिन्छ। यो एउटा ज्योतिषी वर्गले एउटा शास्त्रको विचारमा लेखेर ल्याएको कुरा हो। भगवानले लेखेको कुरालाई भगवानले विश्वास त गरिबक्सिन। तपाईँको मनमा जति भगवान हुनुहुन्छ त्यति भगवानले तपाईँलाई बचाउने हो। तपाईँको भगवानको शक्ति, शरीरको शक्ति गइसकेपछि यो ठुटो त एउटा खरानीको धुलो भएर उडेर जाने हो। सबैलाई तपाईँ भन्नुहोस्, आमाको 9 महिना गर्भावस्था पनि जलकै कुण्डाभित्र बस्छौँ हामी, आमाको काखमा निस्के पनि हामी जल खाएरै बाँचेका हुन्छौँ।
होइन, मैले अर्को प्रश्न यतातिर गइनँ, मैले बडा दशैंको बेलाको कुरामा यहाँले के भन्नु खोज्नुभयो?
अनि एकैछिन हजुरलाई म त्यो पनि ल्याउँछु। अनि अर्को प्रकार के भने जुन प्रकारको गङ्गाको सागरमा जाँदाखेरि पनि हामी जलेर खरानी भएर जाँदाखेरि पनि गङ्गाको सागरमा आमाकै उसमा मिल्छौँ। त्यस कारणले गर्दा हामीले जुन अन्नको चामल लगाउँछौँ यो एकदमै बिल्कुलै गलत हो। तपाईँले सोच्नुहोस् एकदम ध्यान दिएर। विभिन्न प्रकारका गुरुहरू, माताहरू, पिताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूको च्यानल मार्फत के भन्न चाहन्छु, अन्नपूर्ण चामलको सट्टा अन्य टिका लगाउन सक्छ, रातो लगाउन सकिन्छ, सेतो लगाउन सकिन्छ, विभिन्न प्रकारको चन्दनको टिका लगाउन सकिन्छ। नौ रात्रिको 9 टिका भनेको 9वटा टिकाको राता टिका, पहेँला टिका, सेता टिका 9वटा छन् नि, त्यो लगाउन सकिन्छ।
होइन, पहेँलो टिकाको छुट्टै महत्त्व छ नि, होइन र?
पहेँलो टिका यस्तो हो, तपाईँ ज्योतिषी वर्गले चलाएको कुरामा चल्नुभयो भने भन्दाखेरि संसारै युद्धको प्रावधानमा चलिराखेको छ। मैले विरोध गरेको होइन ज्योतिषी वर्गलाई, के भने अन्नहरू तपाईँ टिका जुनसुकै लाउनुहोस्, सेतो लाउनुहोस्, रातो लाउनुहोस्, पहेँलो लाउनुहोस्, एउटा पितृको प्रावधानमा पहेँलो टिका लगाउने हो। अनि तपाईँको चाहिँ अब शिवजीको पूजा गर्न जाँदाखेरि टिका लगाउँदा पहेँलो लगाउनुहोस्, अत्यन्त शुभ हो। यो कुरा पनि हामीले बुझ्नुपर्छ।
होइन, पहेँलो टीका पितृप्रसादको रूपमा लिने लगाउने चलन छ।
पितृको प्रसादमा लगाउँदा पनि
यहाँले भनिरहँदा चाहिँ यो कस्तो कुन चाहिँ शास्त्रमा टेकेर भन्नुभयो भन्न खोजेँ मैले?
यो मैले भगवानको सत्यको युगको एउटा जुन प्रकारको टिका मृतलोकमा गइसकेपछि तपाईँको चाहिँ हामीले पहेँलो टिका लगाउने, रातो कपडा लगाउने होइन, रातो टिका लगाउने होइन। अहिले त महिला वर्गहरूले रातो टिका लगाइबक्सिन्छ, मृत्यु भयो अब कुनै पुरुषोत्तम वर्गको अब चाहिँ लोग्नेको मृत्यु भयो भने आइमै वर्गले चाहिँ तपाईँको रातो टिका लगाउने गर्यो। हाम्रो संस्कारलाई चाहिँ एउटा प्रहार हान्ने भइराखेको छ, हाम्रै घरबाटै प्रहार भएको छ। हामीले यो संस्कारलाई कसरी बचाउने भन्दाखेरि हामी सम्पूर्ण मानव चोला एउटै हौँ, हामी दुई अङ्ग एउटा पुरुष एउटा महिलान्तन वर्ग भनेर चाहिँ यसरी जाने हो भने देशमा फुल जस्तो हुन्छ।
होइन, आएन नि, मैले सोधिरहेको प्रश्नको जवाफ आएन। मैले के सोधेँ भने जसरी हामीले रातो टीका पहिचान हो भनेर अथवा शान्तिका प्रतीक आदि इत्यादि सबै चिजका रूपमा मान्छौँ भने पहेँलो टीका चाहिँ शास्त्रको कुन ठाउँमा चाहिँ तपाईँले धर्मको रूपमा अरू बेला पनि प्रयोग गर्नुपर्छ भन्नुभयो?
पहेँलो टिका भनेको चाहिँ जुन प्रकारको पितृहरूको श्राद्ध गर्दाखेरि लगाइन्छ एक।
हो, अरू बेला चाहिँ कसरी लाउने?
अरू बेला चाहिँ तपाईँलाई इच्छा पर्यो भने है, तपाईँको भित्री आत्माले मलाई कुन टिका लगाउनु मन लाग्यो आज,
अब यहाँले भन्नुभयो नवरात्रमा 9वटा टीका लाउनुपर्छ भनेपछि के के हो भन्नुहोस् त?
9वटा टिका लगाउँदाखेरि तपाईँको रातो टिका लगाउने, पहिला सकिन्छ भने सेतो लगाउने है चन्दन, त्यसमाथिबाट तपाईँको एउटा रातो टिकामा पनि रातो हुँदैन, कलेजी कलरको त्यो टिका लगाउने। अनि तपाईँको सेतो टिका पनि लगाउन सकिन्छ हैन। अनि तपाईँको निलोहरू जुनै प्रकारको पनि लगाउन सकिन्छ। पहेँलो चाहिँ नौदुर्गाको प्रसादमा लगाउन मिल्दैन।
यहाँले अघि मिल्छ भन्नुभयो, अहिले मिल्दैन, कसरी?
नौदुर्गाको प्रसाद पहेँलो लगाउने चाहिँ कुनै अब चाहिँ भनौँ महिला चाहिँ विध्वन्त हुनुहुन्छ भने उहाँले चाहिँ त्यो टिका लगाउनु ग्रहण गर्नुपर्छ।
हस् त, विचारका लागि धन्यवाद।
हस्, धन्यवाद, जय होस्।